आजको भ्लग चाहिँ मैले किन स्टार्ट गरेको भन्दा आज चाहिँ तपाईहरुलाई थोरै जानकारी गराउँ भनेर मैले चाहिँ एकदम भिडियो स्टार्ट गरेको छु। तपाईहरुले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला मैले भ्लग चाहिँ के को बनाउँदैछु भनेर साथीहरू। अनि मैले चाहिँ भिडियो चाहिँ घरबाट स्टार्ट गरेको छु। घर यतापट्टि नजिकै एउटा हाम्रो चाहिँ भलिबल राति राति यहाँ भलिबल खेल्ने ग्राउन्ड रहेको छ, यहाँनिरबाट भिडियो स्टार्ट गरेको छु। र मैले चाहिँ तपाईहरुलाई के जानकारी गराउँ भनेर एउटा भिडियो बनाएको छु। सबैजनाले अन्तिमसम्म हेरेर लाइक कमेन्ट एन्ड सेयर नगर्नुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र आजको भ्यू चाहिँ यस्तो खतरा छ कि साथीहरू देख्न सक्नुहुन्छ, आजको भ्यू एकदम खतरा भइरहेछ। यो ठुलो टुङ्कु डाँडा भन्छ हाम्रोतिरको सबैभन्दा टप डाँडा, योभन्दा सिधै माथि चाहिँ रहेको छ ट्याम्के डाँडा साथीहरू। ट्याम्के डाँडाभन्दा सिधै तलको डाँडा हो यो चाहिँ टुङ्कु डाँडा भन्छौँ हामी चाहिँ यहाँबाट। र यतातिर गोरुजुरेहरू भन्ने ठाउँहरू छ, टन्नै डाँडाहरू छ रहेको छ यहाँनिर चाहिँ। र तपाईँहरूलाई के जानकारी गराउँ भनेर मैले चाहिँ एकदम भिडियो स्टार्ट गरेको भन्दा यो एउटा टल्किँदैहरूको सेतो भिर रहेको छ। त्यो सेतो भिरमा चाहिँ हजारौँ भिर गौँथलीहरूको गुँड रहेको छ साथीहरू। र भिर गौँथलीहरू चाहिँ त्यहाँ पुस्ता पुस्तादेखि बस्दै आइरहेको छ। र त्यहाँनिर बच्चाहरू पनि पार्ने सिजन रहेको छ अहिले चाहिँ। त्यहाँनिर माटोको गुँडहरू टन्नै लगाएको छ साथीहरू। म तपाईँहरूलाई त्यसको फेदमा गएर भिर गौँथलीहरू अहिले खेलिरहेको छ, तपाईँहरूलाई सबै दृश्य अवलोकन गर्नेछु। र म चाहिँ साथीहरू केही माथि आइसकेको छु अहिले, तपाईँहरूलाई अलिकति यहाँबाट पनि थोरै हेरौँ भनेर एकदम खतरा देखिने रहेछ, त्यही भएर यहाँबाट पनि थोरै भिडियो गरेको छु। देख्न सक्नुहुन्छ माउहरू अहिले चाहिँ आइरहेको छ साथीहरू, यसरी डरले सबै भागिरहेको छ, देख्न सक्नुहुन्छ। म फेदमै पुग्नेछु साथीहरू। यहाँ चाहिँ सिकारीको गुँड पनि रहेको छ है। एक साइडमा सिकारीले गुँड लाउँछ र सिकारीले एकदम चुरुम्बेको यो बच्चाहरू पक्रिँदै खाने गर्छ, अनि त्यसपछि बच्चाहरूलाई पनि दिने गर्छ यहाँनिर। अनि त्यसपछि यहाँ बसेको सिकारीले चाहिँ हाम्रोतिरको चल्लाहरू पनि एकदम लग्ने गर्छ है साथीहरू। भिरको नजिकै पुगिसकेको छु म चाहिँ एकदम। यहाँनिर सिकारीको भयो, कल्चौडाको भयो, हरेक कुराको गुँडहरू रहेको छ। यो कालो कालो गुँडहरू देख्न सक्नुहुँदैछ तपाईँहरूले। बच्चाहरू पनि अहिले चाहिँ टन्नै पारेको रहेछ, च्याउ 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 गर्दै कराइरहेछ। अनि तपाईँहरूले हजारौँ गुँडहरू भन्दाखेरि नपत्याउनु होला भनेर मैले चाहिँ तपाईँहरूलाई गुँडहरू पनि देखाउन लागेको छु। एकदम ढुङ्गामा देख्न सक्नुहुन्छ यस्तो धेरै हगेको छ कि यो सबै बच्चाहरूले मात्रै हगेको है साथीहरू, माउहरूले त अन्तै हग्छ, देख्न सक्नुहुन्छ। अनि हजारौँ गुँडहरू छैन होला त साथीहरू यहाँनिर। यो सबै मल एकदम मल भइरहेछ यता सबै यो। अनि उता त्यस्तै देख्न सक्नुहुन्छ, त्यो ढुङ्गैभरि पुरै हगेको छ। र यो भिर चाहिँ एकदम ठुलो रहेको छ है साथीहरू, यस्तो खाले भिर रहेको छ। Hello everyone, welcome back to my YouTube channel. आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। सो आजको भ्लग चाहिँ मैले किन स्टार्ट गरेको भन्दा आज चाहिँ तपाईँहरूलाई थोरै जानकारी गराउँ भनेर मैले चाहिँ एकदम भिडियो स्टार्ट गरेको छु। तपाईँहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला मैले भ्लग चाहिँ के को बनाउँदैछु भनेर साथीहरू। अनि मैले चाहिँ भिडियो चाहिँ घरबाट स्टार्ट गरेको छु। घर यतापट्टि नजिकै एउटा हाम्रो चाहिँ भलिबल राति राति यहाँ भलिबल खेल्ने ग्राउन्ड रहेको छ, यहाँनिरबाट भिडियो स्टार्ट गरेको छु। र मैले चाहिँ तपाईँहरूलाई के जानकारी गराउँ भनेर एउटा भिडियो बनाएको छु। सबैजनाले अन्तिमसम्म हेरेर लाइक कमेन्ट एन्ड सेयर नगर्नुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र आजको भ्यू चाहिँ यस्तो खतरा छ कि साथीहरू देख्न सक्नुहुन्छ, आजको भ्यू एकदम खतरा भइरहेछ। यो ठुलो टुङ्कु डाँडा भन्छ हाम्रोतिरको सबैभन्दा टप डाँडा, योभन्दा सिधै माथि चाहिँ रहेको छ ट्याम्के डाँडा साथीहरू। ट्याम्के डाँडाभन्दा सिधै तलको डाँडा हो यो चाहिँ टुङ्कु डाँडा भन्छौँ हामी चाहिँ यहाँबाट। र यतातिर गोरुजुरेहरू भन्ने ठाउँहरू छ, टन्नै डाँडाहरू छ रहेको छ यहाँनिर चाहिँ। र तपाईँहरूलाई के जानकारी गराउँ भनेर मैले चाहिँ एकदम भिडियो स्टार्ट गरेको भन्दा यो एउटा टल्किँदैहरूको सेतो भिर रहेको छ। त्यो सेतो भिरमा चाहिँ हजारौँ भिर गौँथलीहरूको गुँड रहेको छ साथीहरू। र भिर गौँथलीहरू चाहिँ त्यहाँ पुस्ता पुस्तादेखि बस्दै आइरहेको छ।
र त्यहाँनिर बच्चाहरू पनि पार्ने सिजन रहेको छ अहिले चाहिँ। त्यहाँनिर माटोको गुँडहरू टन्नै लगाएको छ साथीहरू। म तपाईँहरूलाई त्यसको फेदमा गएर भिर गौँथलीहरू अहिले खेलिरहेको छ, तपाईँहरूलाई सबै दृश्य अवलोकन गर्नेछु र तपाईँहरूलाई देखाउने छु, मनोरञ्जन दिनेछु र जानकारी पनि हुनेछ। र एकदम पुस्ता पुस्तासम्म मेरो युट्युब च्यानलमा चाहिँ यो भिडियो पनि कैद भएर बस्नेछ भन्ने एउटा आशा राखेको छु र सबैजनाले मन पनि पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। सबैजनाले लास्टसम्म हेर्नुहोला, माया साथ सपोर्ट गरिदिनु होला। म चाहिँ त्यो भिरतर्फ जानेछु र तपाईँहरूलाई देखाउने छु। ओके साथीहरू, त्यतिन्जेलको लागि एकछिन प्रतीक्षा गर्नुहोला। केही समयपछि म त्यो भिरको फेदमा गएर देखाउने छु। चुरुम्बे भन्छु हामी चाहिँ, चुरुम्बे भन्छौँ, तर खासमा भिर गौँथली हो। भिर गौँथलीको तपाईँहरूलाई गुँडहरू देखाउने छु र त्यहाँ अहिले चाहिँ माउहरू टन्नै उडिरहेको अवस्था छ त्यतिखेर अहिले चाहिँ, र त्यो माउहरू पनि तपाईँहरूलाई देखाउने छु। र एकदम गुँडहरू कति छ, हजारौँ हजार गुँडहरू रहेको छ त्यहाँनिर। त्यो गुँडहरू पनि म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। अब चाहिँ म जान्छु त्यो भिरतर्फ। हाम्रोतिरको एकदम ठुलो भिर भन्छौँ, त्यो भिर चाहिँ जहाँबाट हेर्दा पनि देखिन्छ र बाटो बिर्सेर काहीँ हराइयो भने चाहिँ यो भिर हेरेर आइयो भने ठ्याक्कै देखिन्छ। यो सेतो भिर जहाँबाट पनि दिक्तेलदेखि उता धेरै पर हलेसी बाटोसम्म देखिन्छ होला सायद यो भिर चाहिँ। र हाम्रोतिरको टप टप डाँडाहरू चाहिँ यस्तो रहेको छ साथीहरू। म चाहिँ त्यही हो साथीहरू, तपाईँहरूलाई फेदमा पुगेर नै देखाउने छु है त।
अहिले चाहिँ साथीहरू म यो ठुलो भिरको फेदमा आइसकेको छु र यसलाई चाहिँ हामीले चुरुम्बे भिर भनेर, चुरुम्बे भिर नामले चिनिने एउटा भिर हो साथीहरू। यहाँनिर चाहिँ म फेदमा आइसकेको छु र यहाँबाट हेर्दा चाहिँ माउहरू चाहिँ हल्का उडिरहेको रहेछ। म तपाईँहरूलाई
माथि पुगेर पनि देखाउने छु। देख्न सक्नुहुन्छ यो भिरको फेदबाट हेर्दा चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। तल बाटोबाट हेर्दा चाहिँ अब म सिधै माथि पुग्ने छु र यसको फेदबाट चुरुम्बेको गुँडहरू देखाउने छु है साथीहरू। तपाईँहरूलाई म मजाले देखाउने छु। गुँडहरू अलिअलि देखिरहेछ, सो म तपाईँहरूलाई माथि पुगेर देखाउने छु साथीहरू। म चाहिँ साथीहरू केही माथि आइसकेको छु अहिले। तपाईँहरूलाई अलिकति यहाँबाट पनि थोरै हेरौँ भनेर एकदम खतरा देखिने रहेछ, त्यही भएर यहाँबाट पनि थोरै भिडियो गरेको छु। देख्न सक्नुहुन्छ माउहरू अहिले चाहिँ आइरहेको छ है साथीहरू। यसरी यस्तो खतरा छ कि यो भिर, पुस्ता पुस्ता भुइँचालोहरू आउँदा पनि नलडाएको भिर देख्न सक्नुहुन्छ। यो चुरुम्बेको गुँडहरू देखिरहेको छ। खासमा हामी चाहिँ चुरुम्बे भन्छौँ, तर यो चाहिँ भिर गौँथली हो। घरतिर बस्ने गौँथली पनि एक प्रकारको हुन्छ भने यो चाहिँ भिर गौँथली हो। यहाँनिर हजारौँ गौँथलीहरूको गुँड रहेको छ भिर गौँथलीको। र खास हामी चाहिँ यो भिरलाई चाहिँ चुरुम्बे भिर भनेर चाहिँ एकदम भन्ने गरी आएको छौँ र यसलाई चाहिँ चुरुम्बे भिर भनेर चिनिने गर्छौँ साथीहरू। हजारौँ चुरुम्बेहरूको गुँड रहेको छ यो भिरमा चाहिँ। एकदम म तपाईँहरूलाई माथि पुगेर देखाउने छु। माउहरू अलिअलि उडिरहेको छ र त्योभन्दा अगाडि यहाँबाट देखिने डाँडाहरू उता मेरुङ डाँडा देखिरहेको छ साथीहरू। एकदम घाम वहाँनिर घाम रहेको छ दिक्तेलको उमा। म तपाईँहरूलाई माथि पुगेर देखाउने छु, एकदम धैर्यतापूर्वक हेर्नु होला है साथीहरू। साथीहरू म चाहिँ अलिक निकै माथि आइसकेको छु र यहाँबाट हेर्दा चाहिँ एकदम माउहरू चाहिँ अहिले मलाई देखेर सबै भाग्यो, किनभने डरले सबै भागिरहेको छ। देख्न सक्नुहुन्छ म फेदमै पुग्नेछु एकदमसँगले। यहाँ चाहिँ भिर गौँथलीको मात्रै गुँड नभएर साथीहरू यहाँ चाहिँ सिकारीको गुँड पनि रहेको छ है। एक साइडमा सिकारीले गुँड लाउँछ र सिकारीले एकदम चुरुम्बेको यो बच्चाहरू पक्रिँदै खाने गर्छ अनि त्यसपछि बच्चाहरूलाई पनि दिने गर्छ यहाँनिर। अनि त्यसपछि यहाँ बसेको सिकारीले चाहिँ हाम्रोतिरको चल्लाहरू पनि एकदम लग्ने गर्छ है साथीहरू। चल्लाहरू लग्छ अनि लगेर यहाँ लिएर चाहिँ बच्चालाई दिने गर्छ सिकारीले। तपाईँहरूलाई थाहा छँदैछ होला सिकारी भनेको के हो भनेर साथीहरू। त्यही हो, म चाहिँ जाँदैछु भिरतर्फ। एकदम यस्तो यस्तो बाटो हिँड्दै जाँदैछु साथीहरू, भिरको फेदतर्फ जाँदैछु। भिरको नजिकै पुगिसकेको छु म चाहिँ एकदम। यहाँनिर सिकारीको भयो, कल्चौडाको भयो, हरेक कुराको गुणहरू रहेको छ।
यो कालो कालो गुँडहरू देख्न सक्नुहुँदैछ तपाईँहरूले। बच्चाहरू पनि अहिले चाहिँ टन्नै पारेको रहेछ, च्याउ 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 गर्दै कराइरहेछ। अनि एकदम के छ भने साथीहरू, यो चाहिँ यो सब उको गुँड भिर गौँथलीको यता साइडमा चाहिँ टन्नै छ, यी देख्न सक्नुहुन्छ। यो कालै गुँडै गुँड हो है साथीहरू सबै। तर अलिकति यहाँनिर चाहिँ घामको फक्सले राम्ररी नभेटेर राम्रो देखेको छैन। त्यहाँनिर पनि गुँड रहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। एकदम म चाहिँ अहिले भिरमा आइसकेको छु र समय सिजन अनुसार चाहिँ यहाँनिर अडिङ्गाले पनि गुँड लगाउने गर्छ साथीहरू। अडिङ्गाको गोला पनि एकदम यहाँनिर चाहिँ भेट्न सकिन्छ हामीले समय अनुसार। बच्चा कराउँदैछ है साथीहरू त्यहाँनिर चाहिँ गुँडमा एकदम यस्तो रहेको छ है, चुरुम्बे भिर भनेर हामीले चिनिने। र यहाँबाट हेर्दा हाम्रो गाउँ यस्तो खतरा देखिन्छ। अझै यसको टपमा गएर हेर्दा दामी देखिन्छ साथीहरू। हाम्रो गाउँ चाहिँ एकदम घाम चाहिँ त्यहाँ डुब्नै लागेको अवस्था रहेको छ साथीहरू। अनि त्यसपछि यस्तो खतरा रहेको छ कि हाम्रो गाउँ पनि एकदम बबाल देखिरहेछ। सो क्यामेरा भन्दा पनि घामले यतापट्टि प्रकाश दिएको कारण चाहिँ राम्रो देख्न नसकेको मात्रै हो। एकदम खतरा देखिरहेछ हाम्रो गाउँ चाहिँ अहिले। हरियाली छ नि त साथीहरू, एकदम खतरा छ। अनि म चाहिँ यो तपाईँहरूलाई जानकारी पनि गराइहालेँ, तपाईँहरूले यो भिर गौँथलीको गुँड पनि हेर्नु भइहाल्यो, देख्न सक्नुहुन्छ। एकदम अहिले चाहिँ क्लियर देखिरहेछ। यस्तो छ है साथीहरू भिर गौँथलीको गुँड चाहिँ यहाँ तल पनि रहेको छ। अनि सिकारीले गुँड चाहिँ ऊ त्यहाँनिर लाउँछ, यो तल्लो स्टेपमा चाहिँ सिकारीले गुँड लाउँछ। अनि यहाँनिर बच्चा भएको बेला एकदम के गर्छ भने यहाँको यो चुरुम्बे भिर गौँथलीको बच्चा चाहिँ लग्दै खाँदै लग्दै बच्चालाई दिने गर्छ यहाँबाट सिकारीले चाहिँ। एकदम यस्तो खतरा देखिरहेको छ साथीहरू। भिर चाहिँ यस्तो छ रहेको छ, निकै ठुलो भिर रहेको छ। अनि माउ चाहिँ अलिअलि अलिअलि आउँदैछ भन्दा पनि माउहरू यता उडेको देख्न सक्नुहुन्छ तपाईँहरूले। सबै यो कालले उडेको माउहरू है साथीहरू, देख्न सक्नुहुन्छ। यो सबै माउ हजारौँ गुँडहरू रहेको छ है साथीहरू यहाँनिर चाहिँ। यो माउ है सबै साथीहरू एकदम उडिरहेको छ। अझै यो त हाफ मात्रै हो साथीहरू, अझै यहाँनिर त टन्नै रहेको छ माउहरू। 1000 भन्दा पनि 2000 भन्दा पनि बढी छ कि साथीहरू यहाँनिर माउ एउटै गुँडमा टन्नै बस्छ साथीहरू। बेलुका यो गुँडमा बस्दैन कि, आधी उधी मात्रै गुँडमा बस्ने हो, सबै यो ढुङ्गातिर बस्छ माउहरू चाहिँ। यस्तो रहेको छ साथीहरू। तपाईँहरूलाई हाम्रो गाउँको एकदम जानकारी गराउँ भनेर मात्रै हो। सो तपाईँहरूले देखिहाल्नुभयो माउहरू उडिरहेको छ। एकदम चुरुम्बे भिर भनेर चिनिन्छ हामी चाहिँ, तर खासमा भिर गौँथली है साथीहरू। ओ देख्न सक्नुहुन्छ माउहरू। ओ बच्चालाई चारो लिएर आएको है साथीहरू यो चाहिँ एकदम है। म चाहिँ तपाईँहरूलाई बसेरै देखाउनु पऱ्यो कि एकदमसँगले आनन्द तरिकाले एकदम। तर मलाई देखेर डराइरहेको छ माउहरू, देख्न सक्नुहुन्छ। मैले मार्छु भनेर होला, तर म मार्नु चाहिँ मार्दिनँ। एकदम बच्चाहरू कराएको आवाज तपाईँहरूले गुनगुनाएको सुनिराख्नु भएको छ नि, यस्तो छ साथीहरू। गुँड पनि लगाउँदैछ, माटोको हुन्छ है खासमा। खासमा चाहिँ यहाँ चाहिँ माटोको गुँड लाउने गर्छ साथीहरू। हिलोको एकदम मिहिनेतले लगाउँछ गुँड। अनि त्यसपछि बनाउँदा बनाउँदै कति भत्किन्छ पनि सो, तर पनि बनाउनु छोड्दैन, एकदम तरिकाले राम्रो तरिकाले बनाएको हुन्छ। एउटा गुँडमा बच्चा चाहिँ टन्नै लगाएको हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ।
त्यही हो साथीहरू, मैले चाहिँ तपाईँहरूलाई एकदमसँगले गुँडहरू पनि देखाएँ। अनि त्योभन्दा तपाईँहरूलाई मैले यहाँनिर यो चुरुम्बे भन्छ भिर गौँथलीको गुँडहरू पनि देखाउँछु साथीहरू। माइन्ड चाहिँ नगर्नु होला है एकदमसँगले, कति चाहिँ हगेको छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु यो ठाउँमा। अनि तपाईँहरूले हजारौँ गुँडहरू भन्दाखेरि नपत्याउनु होला भनेर मैले चाहिँ तपाईँहरूलाई गुँडहरू पनि देखाउनु लागेको छु।
एकदम ढुङ्गामा देख्न सक्नुहुन्छ यस्तो धेरै हगेको छ कि यो सबै बच्चाहरूले मात्रै हगेको है साथीहरू, माउहरूले त अन्तै हग्छ।
देख्न सक्नुहुन्छ। अनि हजारौँ गुँडहरू छैन होला त साथीहरू यहाँनिर। यो सबै मल एकदम मल भइरहेछ यता सबै यो। अनि उता त्यस्तै देख्न सक्नुहुन्छ त्यो ढुङ्गैभरि पुरै छ। र यो भिर चाहिँ एकदम ठुलो रहेको छ है साथीहरू, यस्तो खाले भिर रहेको छ। माउहरू पनि एकदम टन्नै उडिरहेको हुन्छ।
यो भनेको चाहिँ साथीहरू यस्तो पनि है साथीहरू, यो भिर गोउथली चाहिँ रुखमा बस्दैन कहिले पनि, एकदम भिरमै मात्र बस्छ। र जहाँबाट पनि उडेर आउँदाखेरि जहाँ जति उडे पनि यो भिरभन्दा अरू अन्त कतै बस्दैन साथीहरू, त्यस्तो हो। त्यसरी चाहिँ यो भिर गोउथलीहरू बसिरहेको हुन्छ। त्यो साथीहरू सानो जानकारी गराउँ भनेर मात्रै हो, तपाईँहरूलाई एकदम जानकारी गराएको। तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट, नयाँ हुनुहुन्छ भने नयाँ होइन सबैजनाले सब्सक्राइब चाहिँ गरिदिनु होला है, एकदम अनसब्सक्राइब चाहिँ नगर्नु होला, सब्सक्राइब चाहिँ गरेर जोडिनु होला। किनकि मैले चाहिँ तपाईँहरूलाई एकदम क्वालिटीवाला भिडियो चाहिँ देखाउनु सकेको छैन आजसम्म। एकदम एक दिन म तपाईँहरूलाई राम्रो क्वालिटीवाला पनि भिडियो देखाउने छु। तपाईँहरूको माया साथ सपोर्ट पाएँ भने एकदम मैले चाहिँ क्वालिटीवाला भिडियोहरू देखाउने छु र जानकारीमूलक भिडियोहरू एकदम खतरा खतरा भ्लगहरू पनि देखाउने छु भन्दै तपाईँहरूलाई बाचा गर्छु र नेक्स्ट भिडियोमा भेट्नेछु भन्दै यो भिडियोमा चाहिँ अन्त्य गर्न चाहन्छु। ओके साथीहरू, बाई बाई है त साथीहरू।